अलिक कफलो हुन्छ होला। डिस्टर्ब गर्छ जस्तो छ। मकै धेर फलेछ फुपैको। को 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 हुनुहुन्छ, को को? हैल, एक पात चित्रा पनि लानुपर्ने हौ। खाओ केटाकेटी हो, खाओ। ल, नस्पाती हो यो चाहिँ। अनि नस्पाती चाहिँ यस्तै फलिरहेछ माथि। ल, म चाहिँ अब कान्छा दाजुसँग पर्म गर्नुपर्ने भयो, मकै भाँच्नु, आज भाँच्नु हुने अरे। सघाइ, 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 सघाइ। ल, फुपै पुसेको मकै फलाइ चाहिँ कस्तो छ भने यत्रो यत्रो घोगा, राम, राम, राम। यो माउले चाहिँ कति खान्छ?
खान्छ हौ, अन्डे पो हुन्छ हौ।
आया कोकु, कति धेर काम गर्नुहुन्छ हौ, कति धेर, कति धेर काम गर्नुहुने के? कान अलिक सुन्नु छोड्नुभयो? यो अलिक अर्को मकैभन्दा कुहुने हो पुसे? माउले पछि कसो गर्छ नि यो मकैलाई? अलिक कफलो हुन्छ होला अर्कोभन्दा।
छिटै यसलाई वितरण गर्नुपर्छ।
हजुर। थुप्रै थुप्रै फलेको छ के यसपालि तपाईँहरूको मकै? ल, अब हामी मकै भाँच्नुतिर लाग्यो। मकै चाहिँ नि सुकिसकेको छ यहाँ फुपै पुसीहरूको। अनि दाइ छुट्टीमा आएको बेलामा सघाउनु पर्ने हुन्छ। अनि पर्म आज दाइको मेरो अब फेरि भाँच्नु पर्ने छ। मकै चाहिँ यही हो। भैँसी ब्याएको अस्ति भर्खर। भैँसी, ए भैँसी, भैँसीको बच्चा चाहिँ उता छ। ओ काली, काली मैया घाँस खानु सुरु गरेछ होइन? उठ्ने, उठ्ने। घाँस खा। अब त घाँस खानुपर्छ, त्यही हो भाइ। मै खाइरहेको मैले, मै। राँगो पो रहेछ त।
राँगो?
राँगो जस्तो छ कि होइन? यसको टाउको र मेरो टाउको ठिक्क अहिले चाहिँ जाउँ। ए अब डङ्क डङ्क मकै भाँचैसी। कहाँ तल्लोको हो कि यो दाजु? तल्लो भनेको तल्लो पल्लोपट्टि। यता चाहिँ सक्नुभएको? बोट कत्रो अल्गो अल्गो हो यो। अनि खै अर्को डोको चाहिँ? ए बाबालाई फल्ने भयो यत्रो यत्रो घोगा। एक एकवटा भए सजिलो हुन्थ्यो। भुइँमै फालिदिनु। पानीले डिस्टर्ब गर्छ जस्तो छ। पानी पर्या परै छ। ल अब म सरासर काम। कोको त्यहीँ थुपार्नु, यतै यहीँ थुपारिदिनु, बाहिर निस्किजान्छ होला। ल मकै धेर फलेछ फुपूको। ल दाजुको मकै भचाइ हुँदैछ। कान्छा दाइ हुनुहुन्छ उता। यसरी मकै फलाउनु पर्ने हुन्छ। मकै फेरि कति ठुलो ठुलो हो, गाँठे हो। ल हामी चाहिँ अब खत्रै मकै भाँच्यो, ओसारियो, पानी पर्दैछ। अब भने यस्तो छ, पानी झरी छ, मकै पनि भाँचिसक्यो। ढुक्क हुनुभएको होला भाउजू। हुनु भएको छैन? ढुक्क हुनुभएको छ कि छैन?
भयो भाइ, भयो।
यो चाहिँ के को लागि यस्तो बनाउनु भएको?
चामल भुटेको। भरे तपाईँहरूकै लागि।
के हुन्छ यो भुटेर? भुजिया जस्तो? छुरुम छुरुम।
भुजिया खानलाई कहाँ हो त नि?
होइन, त्यो चाहिँ पिसेर लाउने एकछिनमा।
होइन नि, खोइ भरे आराखासँग होला।
अनि त्यसलाई चाहिँ भुटेर अब के गर्नुहुन्छ?
अब यत्तिकै भरे आराखा लाएर खाने हो नि।
र
तपाईँहरूकै लागि हो कि। खानु खानु कि?
ल म चाहिँ अब यतातिर लाग्यो।
खाना खानु भन न।
चिसो छ।
गाउँमा आएर आमामामा पोख्यो।
भरे सारेको भन्थ्यो नि त।
फेरि सारिदिन्छु भाइ म।
म अघि खाएको माछा फेरि। को को हुनुहुन्छ? को को हुनुहुन्छ यहाँ? को को हुनुहुन्छ? को को, को को, को को? ल हामी चाहिँ मकै भाँचिसकेर आएको।
अर्ग्यानिक घिउ छ।
यो अर्ग्यानिक चटपटे यो।
हजुर, अनि हाम्रो चाहिँ चटपटे खाँदाखेरि चामल भुटेर खान्छौँ, भुजा पनि हुँदैन।
त्यो होइन हौ, अरू चटपटे होइन।
होइन है।
त्यो अर्कै हो।
ल।
यो त्यो भरे देखाउनु, त्यो अर्को छ भरे देखाउनु त्यस्तो।
आए, म चाहिँ मै खाँदैछु। आए।
ए हुन्छ हुन्छ।
अर्ग्यानिक यही हो भाउजू हाम्रो।
आमा आउनुहुन्छ होला, बोलाउनु छाल्दै चाहिँ लग्दैन। उठ न शैली।
हाम्रो खाजा चाहिँ यस्तो छ, अर्ग्यानिक भनेर चाहिँ नि यो किन यस्तो आयो भाउजू?
तपाईँ खानु, आमालाई पनि बोलाउनु।
मान्छे यहाँ पुर्लुकै मै हिँडेर खाएर ढले।
त्यो चामल
ल, यस्तो लेकमा पनि आँप चाहिँ पाकेर हेर्नु न अब हो बा, पिङ्की पिङ्की। यस्तो पानी चाहिँ परिरहेछ अनि चिसो। पर्खिनु भने त खाइ पो दिन्छु, आँप खाइदिउँ। आम्मामा, लेकमा फलेको आँप। अर्ग्यानिक लेकमा फलेको आँप। अब गएर गोरु बाँध्नु पर्ने छ, दाइकोबाट लगेर। कटुसको गोचा आयो चाहिँ गोठ बनाउनुलाई। यसपालि चाहिँ अलिक बलियै गोरुहरू आउनेवाला छ, अनि तर गोठ बनाउनु पर्ने भयो। आयो।
यतिकमा हुन्छ हौ गोरुलाई घुम्नु।
पर्दैन।
त्यसलाई खै त बारेको होइन।
कहाँ?
अस्ति पनि खाइदिएछ त यता।
अब मल हुन्छ अनि यता हात्तीले पनि हल्लाउनु सक्दैन यस्तो गोचा त यार। आमामा।
कुन गाडो भन्नु?
त्यही गाड्ने हो त्यहाँ त।
यो भयो। कोदालो ल्याऊ। छ। छ्यासुस पर्नुपर्छ, गोरुले पनि पार्छ।
गोरुले पारिहाल्छ नि।
त्यो ल्याउ न। यति छ।
हजुर।
अब कतिको हुन्छ हेरिहाल।
हस्।
ए ल, मरे पनि हुँदैन। यो चाहिँ गाड्नु।
हुन्छ ल। त्यो माथिबाट उ गर्नुपर्छ कि क्या दाइ?
के? के पनि पर्दैन।
हो, बलियो छ गोरु भन्छ र नि।
ए, त्यो।
अब गोरु लगेर मल बनाउनु पर्ने हुन्छ।
काम चाहिँ अब धमाधम हुन्छ। चित्रा त लानु सकिँदैन होला अहिले माइला, एक पात चित्रा पनि लानुपर्ने हौ। ल, मेरो चाहिँ मर्निङ वाक एक भारी घाँस काटेर पुरा भइसकेको छ। अब भने यति घाँस लाएर आजको दिन एकदमसँगले खतरा काम गर्ने अब। ल, एक बहिनी दुई भाइ छ। खाओ केटाकेटी हो, खाओ। ल, अब भने खेलेको चाहिँ हो, चप्पल पनि चिप्लेको चिप्लेकै गरेर लगाइसक्नु हुँदैन।